फ्रेन्ड्स, रियलमीले चाहिँ रियलमी नार्जो 30 सिरिजलाई चाहिँ आज इन्डियामा लन्च गरिसकेको छ। अनि आजको भिडियोमा चाहिँ हामी रियलमी नार्जो 30 ए को बारेमा चाहिँ कुरा गर्न चाहँदैछौँ, किनभने यो फोन चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि प्राइसको हिसाबले हेर्ने हो भने पनि एकदमै एग्रेसिभ प्राइस राखेको छ। त्यो सबै बारेमा चाहिँ आज हामी यो भिडियोमा चाहिँ कुरा गर्न चाहँदैछौँ। यतापछि रियलमी नार्जो 30 सिरिजलाई चाहिँ वेट गरेर बसिराख्नु भएको थियो भनेदेखि यो भिडियोलाई चाहिँ डेफिनेटली अन्त्यसम्म हेर्नु होला भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै रियलमी नार्जो 30 एतिर चाहिँ जान चाहन्छु। सबभन्दा पहिला चाहिँ म डिस्प्लेको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। फोनमा चाहिँ तपाईँले 6.5 इन्चको चाहिँ एचडी प्लसको चाहिँ डिस्प्ले देख्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि फुल एचडीको डिस्प्ले चाहिँ युज गरेको छैन। 1080pको चाहिँ तपाईँलाई डिस्प्ले दिएको छैन, 720pकै डिस्प्ले चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अनि प्राइसको हिसाबले चाहिँ 720pको डिस्प्ले हुँदाखेरि पनि केही पनि प्रब्लम छैन। अब फुल एचडी भएको भए चाहिँ अझै राम्रो त हुन्थ्यो, अभियसली राम्रो हुन्थ्यो फुल एचडी भएको भए, तर 720p हुँदाखेरि पनि प्राइसको हिसाबले चाहिँ हामी एक्सेप्ट गर्न सक्छौँ। अनि बाँकी अरू फिचर्स पनि एकदमै राम्रो छ, हेर्दै गर्नु होला। प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ प्रोसेसर राखेको छ। तपाईँले चाहिँ यसमा मिडियाटेकको हिलियो G85को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। अनि यो चाहिँ गेमिङ प्रोसेसर रहेको छ, रेडमी नोट 9मा पनि युज भएको थियो। अनि यो चाहिँ जुन प्राइसमा लन्च भएको छ, यहाँनिर चाहिँ म प्राइसको बारेमा कुरा गर्न चाहन्छु। धेरै प्राइस चाहिँ म भन्दिनँ। 8999मा चाहिँ लन्च भएको छ यो इन्डियामा, आइसी भनौँ, 9000 आइसीमा चाहिँ लन्च भएको छ। भनेको नेपालमा चाहिँ हामीले 15देखि 16,000 होइन, 15-16 हजारको बिचमा चाहिँ यो फोनलाई देख्नेछौँ यदि नेपालमा चाहिँ लन्च भयो भनेदेखि। अनि त्यो प्राइसको हिसाबले चाहिँ हिलियो G85को प्रोसेसर भनेको मलाई एकदमै राम्रो लागेको छ। एकदमै दामी प्रोसेसर चाहिँ युज गरेको छ। प्रोसेसरको बारेमा चाहिँ केही पनि भन्नु छैन, एकदमै राम्रो तपाईँले प्रोसेसर पाउनु भएको छ। यो प्रोसेसरको साथमा चाहिँ तपाईँलाई दुईवटा भेरिएन्ट चाहिँ दिएको छ। एउटा 3 GB RAM 32 GB internal storage भएको एउटा भेरिएन्ट छ भने अर्को चाहिँ तपाईँले 4 GB RAM 64 GB भएको अर्को भेरिएन्ट पनि पाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 13 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ पछाडिपट्टि। अनि अगाडिपट्टि तपाईँलाई 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ। अटो फोकसहरू सबै तपाईँलाई दिएको छ। क्यामेरा पनि एकदमै डिसेन्ट तपाईँलाई दिएको छ। 13 मेगापिक्सलको पछाडिपट्टि पाउन सक्नुहुन्छ भने अगाडिपट्टि तपाईँले 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। एकदमै डिसेन्ट तपाईँलाई चाहिँ क्यामेरा दिएको छ। ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ब्याट्री पनि एकदमै इन्ट्रेस्टिङ छ, एकदमै राम्रो तपाईँलाई ब्याट्री दिएको छ। 6000 एमएचको चाहिँ तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ। अनि 18 वाटको तपाईँलाई चार्जर पनि दिएको छ। ब्याट्रीको मामलामा पनि एकदमै राम्रो, तपाईँलाई चाहिँ 6000 एमएचको ब्याट्री भइसके पछाडि चाहिँ राम्रै ब्याट्री ब्याकअप चाहिँ यसमा हुनुपर्छ। अनि 18 वाटको चार्जर चाहिँ तपाईँले टाइप सी पाउन सक्नुहुन्छ, युएसबी टाइप सी चाहिँ तपाईँलाई दिएको छ। यो पनि अर्को राम्रो कुरा हुन जान्छ। त्यसै गरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा Android 10 out of the box पाउन सक्नुहुन्छ। रियलमी युआईको साथमा एन्ड्रोइड 10 चाहिँ तपाईँलाई दिएको छ, 11 चाहिँ छैन, यो चाहिँ तपाईँले बुझ्नु होला। अनि यहाँनिर चाहिँ म अब प्राइसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। 3 GB RAM 32 GB भेरिएन्टको प्राइस चाहिँ। अनि यहाँनिर स्टोरेज चाहिँ तपाईँलाई इएमएमसी 5.1को स्टोरेज दिएको छ। अब युएफएस 2.1 भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो। अब इएमएमसीको स्टोरेज चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, यो पनि बुझ्नु होला। प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 3 GB RAM 32 GB internal storage भएको प्राइस चाहिँ 8999 भनेको अहिले पनि कुरा गरेको थिएँ मैले, 9000 चाहिँ आइसी राखेको छ। नेपाली प्राइस चाहिँ 15-16 हजार हुन जान्छ। अनि त्यसै गरी अर्को चाहिँ तपाईँले ठ्याक्कै 10,000, 9999 भनेको 10,000 आइसीमा चाहिँ पाउन सक्नुहुन्छ। भनेको नेपाली प्राइस चाहिँ अराउन्ड 17-18 हजार चाहिँ पर्न जान्छ। अनि त्यो प्राइसको हिसाबले अब अन्डर 20,000कै हिसाबले हेर्ने हो भने पनि राम्रै फोन छ। प्रोसेसरको हिसाबले चाहिँ एकदमै राम्रो तपाईँलाई फोन चाहिँ भन्नुपर्छ। हिलियो G85को प्रोसेसर भइसके पछाडि चाहिँ गेमिङको लागि एकदमै राम्रो छ। रेडमी नोट 9को प्रोसेसर चाहिँ तपाईँले यति कम प्राइसमा पाउन सक्नुहुन्छ यदि नेपालमा आयो भनेदेखि। अनि यो चाहिँ एकदमै राम्रो कुरा हो। बाँकीहरू चाहिँ एकदमै डिसेन्ट तपाईँलाई दिएको छ। ब्याट्री पनि एकदमै राम्रो छ, 6000 एमएचको ब्याट्री छ। अनि अरू कुराहरू चाहिँ डिसेन्टै छ भन्नुपर्छ, तर प्रोसेसर र ब्याट्री चाहिँ एकदम राम्रो छ प्राइसको हिसाबले, हामी त्यति चाहिँ मान्न सक्छौँ। अनि राम्रो प्राइसमा आएको छ इन्डियामा चाहिँ। अब नेपालमा चाहिँ हेर्नुपर्छ कति प्राइसमा आउँछ अथवा आउँछ कि आउँदैन, त्यो नै फिक्स छैन पहिला कुरा। अनि आयो भनेदेखि चाहिँ 15-16 हजार, 17-18 हजारमा चाहिँ त्यही भेरिएन्ट अनुसार चाहिँ आयो भनेदेखि एकदमै राम्रो प्राइस चाहिँ मैले देखेको छु। अनि यति प्राइसमा आयो भनेदेखि चाहिँ एकदमै इन्ट्रेस्टिङ फोन छ। बाँकी तपाईँलाई चाहिँ के लाग्छ यो फोनको बारेमा, नेपालमा चाहिँ आओस् भन्ठान्नुहुन्छ कि नआओस् भन्ठान्नुहुन्छ, त्यो चाहिँ मलाई कमेन्टमा भन्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि यो भिडियो मन परेछ भने यो भिडियोलाई लाइक गर्नुहोला। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।